हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
विशाल भट्टराईको दावी, भीम रावल नेकपा एमाले छोडेर अरू पार्टीमा जानुहुन्न। चितवनमा नेकपा एमाले महाधिवेशन गर्नुलाई नेगेटिभ रूपमा लिएको छैन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा एमाले महाधिवेशन सकिने बित्तिकै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवनमा शिलान्यास र उद्घाटनमा व्यस्त। रेल चलाउने कानुनी बाटो खुल्या तर चलाउने तयारी छैन। प्रधानमन्त्री देउवा विरुद्ध हेटौँडामा पौडेल पक्षको फायर ओपन। संघीय संसदको हिउँदे अधिवेशन, केपी शर्मा ओलीको चेतावनी, सत्ता पक्षको मौनता। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डको ठाडो जवाफ। महाधिवेशनपछि एमाले सकारात्मक हुन्छ कि भनेको त त्यो पनि नहुने भयो। एमाले सौराहाबाट पञ्चायत बोकेर काठमाडौँ फर्किएको गगन थापाको आरोप। एक्काशी पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा, नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग, प्रचण्ड र देउवा भई आक्रोश। र जल जङ्गल र जमिनको प्रयोग गरी विकास गर्नुपर्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। एमसीसीको विषयमा देव गुरुङ र ऋषि धमलाबीच कार्यक्रममै भयो चर्काचर्की। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपालमा एमसीसी पास हुनु राम्रो पक्ष हो या नराम्रो पक्ष हो? तपाई हाम्रो च्यानलमा यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले चितवनमा गरेको महाधिवेशनलाई आफूले सकारात्मक रूपमा लिएको बताएका छन्। चितवन राजनीतिको केन्द्र बनेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आएकाहरूले चितवनको विकास र महत्त्व बुझेर गएको उल्लेख गरेका छन्। नारायणी नदी किनारमा पैदल मार्ग तथा अन्य पूर्वाधार निर्माण शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रचण्डले एमालेको महाधिवेशनलाई आफूले सकारात्मक रूपमा लिएको बताएका हुन्। उनले भने देशको राजनीतिक केन्द्र पनि चितवन भएको छ। केही दिन अघि निकै ठुलो मेला जसरी मानिसहरू जम्मा भए, नारायणी के हो, चितवन के हो, यहाँको भौतिक पूर्वाधार के हो भन्ने देखेर गएका छन्। उनले नेकपा एमाले मात्र नभई अन्य पार्टीले पनि चितवनमा कार्यक्रम गर्न सुझाव दिएका छन्। देशभरका जनताले चितवन, चितवनको विकास, नारायणी, यहाँको धार्मिक तथा पर्यटकीय स्थलहरू सबै जमिन र जङ्गलको स्थिति बुझेर जानु भनेको हामी चितवनवासीहरूको लागि निकै खुसी र गर्वको कुरा हो, उनले भनेका छन्। शुक्रबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले चितवनमा र भरतपुरमा विकासका धेरै काम भएको बताउँदै एमालेका मान्छेहरूले भौतिक पूर्वाधारको विकास साथै चितवन जिल्लाको राजनीतिक महत्त्व के हो भन्ने एमाले मज्जाले बुझ्ने मौका पाएको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले यथास्थितिमा एमसीसी यही रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीको स्थायी कमिटी बैठकले पटक पटक अहिलेको अवस्थामा एमसीसी पारित गर्न नसकिने भनेर निर्णय गरिसकेकाले योभन्दा बाहिर गएर अरू केही हुन नसक्ने स्मरण गराएका छन्। उनले अहिले देशमा एकल पार्टीको सरकार नभएकोले गठबन्धनमा सहमति गरेर मात्रै एमसीसी जस्ता विषय अघि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले राष्ट्रिय आत्मसमर्पणवादको दिशातर्फ प्रधानमन्त्री शेरबहादुर देउवा नजानेमा आफू विश्वस्त रहेको सुनाएका छन्। उनले अमेरिकाले के भन्छ वा भन्दैन भन्ने कुरा प्रधान कुरा नभएको सुनाएका छन्। उनले एमसीसी अनुदान हो भने किन दबाब दिएको भन्दै प्रश्न समेत गरेका छन्। उनले विदेशी अनुदान र वैदेशिक सहायता सदनबाट अनुमोदन गरेको देखाउन पनि चुनौती दिएका छन्।
त्यसैगरी नेकपा एमाले महाधिवेशनपछि चुनावका लागि ध्यान केन्द्रित गरेको छ। चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि नेकपा एमाले आफ्नो गतिविधिलाई चुनाव केन्द्रित गर्न लागेको हो। अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकमै 3 महिने पार्टी सुदृढीकरण अभियान चलाउने घोषणा गरेका थिए, जुन अभियान मार्फत एकीकृत समाजवादी र माओवादीतर्फ लागेका एमालेका नेता कार्यकर्तालाई फर्काउने प्रयत्न हुने एमाले जनाएको छ। अभियान सञ्चालनका लागि थप निर्णय गर्न मङ्सिर 25 र 26 गते केन्द्रीय कमिटी बैठक बोलाइएका छन्। उक्त अभियान पार्टी प्रवेश गराउनेमा केन्द्रित हुने उपाध्यक्ष युवराज गेवालीले जानकारी दिएका छन् भने मान्छेहरू तयार छन्, विभिन्न पार्टीबाट एमालेमा आउन चाहनेहरूलाई प्रवेश गराउने हो उनले भनेका छन्। एमाले महाधिवेशनमा देखिएको सहभागिताले चुनावमा आफ्नो जित हुने विश्लेषण गरेको छ। शुक्रबार पदभार ग्रहण गर्दै केपी शर्मा ओलीले एमाले चुनावमा केन्द्रित हुन लागेको बताएका हुन्। हामीले हाम्रा पार्टीका नीतिबारे प्रश्न पार्यौं, सफलताले दिएको ऊर्जा र आत्मविश्वासलाई लिएर अगाडि बढ्नेछौँ ओलीले भनेका छन्। ओलीले अहिलेको सरकारले निकास दिन नसक्ने बताएका छन् भने तत्काल ताजा जनादेशमा जानुपर्ने ओलीको भनाइ छ। दुईपटक संसद विघटन गरेर चुनाव घोषणा गरेका ओलीले सरकारबाट बाहिरिएपछि पनि लगातार चुनावको माग गरिरहेका छन्। ओलीले सरकार अनुचित गतिविधिमा लागेको आरोप लगाएका छन्। सरकार अहिले अनुचित काममा लिप्त भएको छ, अर्को सरकारका लागि ताजा जनादेश नै चाहिन्छ, जनताले उपयुक्त मूल्याङ्कन गरेका छन् उनले भनेका छन्। चुनावमा गए अहिलेको सत्ता गठबन्धन हार्ने र आफ्नो पक्षमा जनमत आउने भन्दै एमाले आफूलाई चुनावका लागि केन्द्रित गर्न आग्रह गरेको हो। दशौं राष्ट्रिय महाधिवेशनलाई आम चुनावको तयारी भन्दै एमाले जनप्रदर्शन गरेको थियो। महाधिवेशनमा 5 लाख जनता उतार्ने भन्दै एमाले तयारी थालेको थियो। एमाले नेताहरू चेतनामा भएको सहभागिताले एमाले कमजोर नभएको पुष्टि भएको दावी गरिरहेका छन्। तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएको भए पनि कार्यकर्ताको आकर्षण समाजवादीप्रति नदेखेको एमाले नेताहरूले बुझेका छन्। गेवालले सबै पार्टीहरूले चुनावको तयारी गरिरहेकाले एमाले पनि अबको तयारी चुनावका लागि हुने बताएका छन्। उनले चुनावका लागि देशव्यापी रूपमा एमाले लाग्ने दावी गरेका छन्। शेरबहादुर देउवाले पनि भनिसक्नुभयो, चुनावका लागि हामीले पनि चुनावका लागि गतिविधि केन्द्रित गर्छौँ। अहिले सबै पार्टीको ध्यान चुनावमा छ उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी यता भने सरकारले संघीय संसदको 9औं अधिवेशन अन्त्य गरेको 45 दिनपछि 10औं अधिवेशनको बैठक बोलाएपछि विभिन्न राजनीतिक दलले आशंकाको नजरले हेरेका छन्। खास गरी सरकारले एमसीसी परियोजनालाई संसदमा प्रवेश गराउन खोजेको एमाले र माओवादी केन्द्रले आशंका गरेका छन्। यसका साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदले महाअभियोग लगाउन सक्ने चर्चा पनि चलिरहेको छ। मङ्सिर 16 गते बसेको मन्त्रीपरिषदको बैठकले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही मङ्सिर 28 गते दिउँसो 2 बजेका लागि सङ्घीय संसदका दुवै सदनको बैठक डाकेकी छिन्। अघिल्ला वर्षहरूमा पुसको दोस्रो सातातिर मात्रै संसदको हिउँदे बैठक बोलाउने चलन थियो। नेपाली काङ्ग्रेसको महाधिवेशनको अन्तिम मिति मङ्सिर 27 गते रहेको र त्यसको भोलिपल्टै संसद बैठक बोलाउनु अर्थपूर्ण रहेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। त्यसगरी माओवादी केन्द्रले पनि सरकारले छिट्टै संसद बैठक बोलाउनुलाई शंकाको दृष्टिकोणले हेरेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले गत मङ्सिर 1 गते नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र प्रधानमन्त्री शेरबहादुर देउवाबीच एमसीसी पास गर्ने छलफल भएको र 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गते अमेरिकामा एमसीसी बारे छलफल हुने कार्यक्रम रहेकाले सोही दिन पारेर संसद बैठक बोलाइएको हो कि भन्ने आशंका देखिएको छ। यसबारे सत्ता सञ्चालक गठबन्धन दलबीच कुनै छलफल नभएको गुरुङले बताएका छन्। उनले भने सरकार सञ्चालनको विधि अनुसार सबैभन्दा पहिला यसबारे सत्ता गठबन्धन दलको बैठकमा छलफल हुनुपर्छ। सरकार एक्लैले गर्न पाउने विषय त होइन। अहिलेसम्म यसबारे छलफलका लागि 5 दलको बैठक बसेको छैन। यसबारे अहिलेसम्म कुनै औपचारिक निर्णय नै भएको छैन। 5 दलको बैठक बस्ने बेला एजेन्डाको रूपमा आयो भने त्यही बेलामा छलफल हुने भयो। अहिलेसम्म एजेन्डाको बारेमा प्रधानमन्त्रीले केही भन्नु भएको छैन उनले भनेका छन्। गुरुङले एमसीसीको विषय संसदमा लैजाने हो भने सत्ता गठबन्धनमा छलफल मात्रै नभई यो विषयमा राष्ट्रिय सहमति नै जुटाउनु पर्ने बताएका छन्। एमसीसीमा भएका सेवा शर्तका विषयमा त्यसलाई परिमार्जित गर्ने वा के गर्ने भन्ने बारेमा सम्पूर्ण राजनीतिक दल एकमत हुनुपर्नेमा माओवादीको धारणा रहेको उनको भनाइ छ। माओवादी नेता देव गुरुङले भने संसदमा एमसीसी पास गर्न ल्याइयो भने माओवादीको भूमिका प्रष्ट छ, यसबारे भनिरहनु पर्दैन। सर्वदलीय सर्वपक्षीय रूपमा छलफल गरेर एउटा टुङ्गोमा नपुगी एमसीसी अगाडि बढ्दैन भन्ने नै देखिन्छ।